हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ 5 बजिसक्यो है साथीहरू। अनि म चाहिँ यहाँ अब चियाको टाइम भयो, तर म खाना रेडी गर्दैछु, किनभनेदेखि आज भरे पाहुना छ, त्यो भएर चाहिँ म खाना रेडी गर्दैछु। अनि साथीहरू अहिले चाहिँ एकदम पानी परिरहेछ हङकङमा चाहिँ, जाडो छ। अनि अहिले एकछिन सुतेर उठेको त जाडो न जाडो भयो, फेरि काम गर्दा गर्दै जिउ तात्तिहाल्छ, अनि लुगा चाहिँ नलगाएको। अन्त त्यस्तो साथीहरू, हङकङको हालखबर त्यस्तै छ। अनि अहिले चाहिँ धेरै न्युजमा आइरहेको छ क्या, दिदीबहिनीहरू भिसा किन्ने दिदीबहिनीहरू फसेको, पैसा रुपियाँहरू अब 50-55 हजार भन्छ एउटा भिसाको दाम है। अनि दिदीबहिनीहरूले अब धेरै कमाऊ, अब आइ त हाल्यौँ भन्ने हुन्छ, पार्ट टाइम गर्छु भन्ने, एउटा घरमा गऱ्यो भने त फुल स्यालेरी दियो भने 5,000हरू हो नि त। अनि धेरै पनि दियो भने 5,000 6,000 देला। अनि अब धेरै पार्ट टाइम गरेर धेरै कमाउँछु भन्ने सोच हुन्छ है। अनि त्यति बेला चाहिँ कतिजना 50-55 हजार एउटा भिसाको दाम हुन्छ। अनि कसैले बेच्दाखेरि कसैले अब डकुमेन्ट्स पुरा हुँदैन बेच्ने मान्छेको, अन्त त्यहीँ फसिन्छ पैसा। कतिको एजेन्सीद्वारा, एजेन्सीले अर्को महिना अर्को महिना, आफूले त लोन निकालेर, हाम्रो त्यत्रो पैसा कहाँ हुन्छ है, लोन निकालेर दिएको पैसा हुन्छ, सुद बढेको बढेको, अनि उसले अर्को महिना अर्को महिना गर्दै टारेको टारेको हो। त्यस्तो भएर कतिजना फस्नु भएको छ है। अनि हामीले जानेर बुझेर किन्यौँ भने चाहिँ राम्रो हो। तर अब यो काम गर्नु पनि इलिगल हो। अब हङकङको रुल अनुसार चाहिँ एउटै घरमा काम गर्नुपर्छ। अनि त्यो काम गऱ्यो भने धेरै पैसा पनि कमाइन्छ, तर पुलिसहरूले पक्रियो भने चाहिँ अब सिधै त्यो कति जेल हालेर घर पठाइदिन्छ। अब मैले यो चाहिँ झुट बोलेको होइन, हाम्रै साथीहरू पनि त्यस्तो परेको छ, उनीहरू घर जानु परेको छ है। अनि त्यो साथीहरू, अनि त्यस्तै छ हङकङको। अनि न्युजहरू पनि पुरा दिइरहेको छ यो कुराहरू। अनि दिदीबहिनीहरू धेरै नेपाली दिदीबहिनीहरू फसेको छ भनेर अब गरेको राम्रो हो। धेरै दिदीबहिनीहरू छ किनेर फाल्टु काम गर्नेहरू है। तर अब कसको दिन बिग्रिन्छ के हुन्छ थाहा हुँदैन। अब पैसा नतिरिकन पक्रियो भने, या अब भिसा किन्छु भनेर पैसा लोन खेलेर लोन निकालेर गएर भिसा किन्छु भनेर सोचे हुन्छ, भरे फ्याट्टै त्यो मान्छे भागिदियो भने है, त्यस्तो हुन्छ। अनि धेरै धेरै कुराहरूबाट फसिन्छ है। अनि अर्को कुरा, हामी काम गर्नु आउँछौँ, हामीले विश्वास साथ मालिकको घरमा काम गर्नुपर्छ। यो पनि सत्य घटना हो, हालैमा भइरहेको घटनाहरू हो। अनि कति पुरी बनाउनको लागि आँटा गुनेको छु। आँटामा चाहिँ ब्ल्याक पेपर नुन लगाएर गुनेको छु। अनि तेल नलगाई गुन्दा चाहिँ जब हामीले पुरी बनाउँछौँ नि त्यति बेला तेल लिँदैन पुरीले। अनि यहाँ उनीहरूको चाहिँ यो आजको दिनमा यो बनिन्छ, कालो चना, पुरी अनि हलुवा, आँटाको हलुवा। अनि यहाँ दिउँसोको लागि चाहिँ मैले गोबी बनाउन आँटेको। त्यस्तै छ साथीहरू। यो त गोबी त घरको लागिलाई खालि हो, भाइहरूको लागि के बनाउनु थाहा छैन। आज पकाएरै जान्छ मेरो टाइम, मलाई थाहा भइसक्यो। पाउभाजी भोलिको लागि पनि बनाउनुपर्छ, पाहुना छ। अन्त चारवटा सब्जी त भनिसकेको छ, अब के अरू के हो पाहुनाको लागि। यो चाहिँ हो आँटाको हलुवा,
ये जो हो काला चना, बोलो ना ऐसे।
यसरी खान्छ
नहीं, हलवा भी डालना है ना फिर खाना है।
सालमा भी। यो चाहिँ हो हलुवा, कालो चना, पुरी। मैले डिनरको लागि चाहिँ यो एउटा सब्जी बनाएँ होइन। अनि यहाँ साइभाजी भन्छ यसलाई, सिन्धीहरूको खानदानी डिस होला नि यो। गाजर र अनि यसको लोटस फ्रुटको फेरि अर्को सब्जी बनाउनु लागेको छु। साथीहरू यहाँ चिया पनि ल्याउँदैछु, किनभनेदेखि पाहुना आउँदैछ र चाहिँ मैले बनाएको। मेथीको पुलाउ, सलाद, छोला, ढोक्ला, गाजर, लोटस फ्रुटको सब्जी, सिङ्गी पटेटा, साइभाजी, मुठिया, छोई, चटनी।
इतना चटनी थोड़ी बाहर रखेंगे भाई, क्या कर रही हो तुम? अच्छा नहीं लगता।
ल साथीहरू, भर्खर काम सकेर आजको दिन सँगसँगै आजको काम पनि सक्यो, थकित भयो। के गर्नु, यस्तो हुन्छ हो, कम्मर यस्तो दुखिरहेको छ, म तनक्क तन्केर सुत्छु। भोलि छुट्टी रेस्टको दिन। जाडो छ हौ यता त, आँखा हेर्न निन्द्राले। ल हुन्छ साथीहरू, बाई बाई, गुड नाइट। ल भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है। ल बाई बाई।